हामीहरूले अपराध महाशाखा टेकु काठमाडौँ र जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीले विभिन्न किसिमका अनुसन्धानका विभिन्न प्रविधिहरूको प्रयोग गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा हिजो अस्ति मात्रै हामीले एउटा टेक्निकल इन्भेस्टिगेसन गरिराखेका थियौँ। त्यही क्रममा तपाईँहरूले यहाँ देखिरहनु भएको छ अजिता भुजेलको मोबाइल, अप्पो मोबाइल। यो अप्पो मोबाइलमा हाम्रो एलिसा पाखरिनले चाहिँ यो अप्पो मोबाइल ओपन गरेको फेला पर्यो, होइन त? त्यसमा चाहिँ सिम हालेर युज गरेको फेला परिसकेपछि हामीहरूले उहाँलाई चाहिँ समात्यौँ। उहाँलाई समातिसकेपछि उहाँलाई चाहिँ उहाँको साथी आशिष बल भन्नेले दिनुभएको रहेछ र उहाँको आधारमा हामीले आशिष बललाई पनि समायौँ। आशिष बललाई समातेर अनुसन्धान गर्ने क्रममा आशिष बललाई चाहिँ त्यो मोबाइल बुद्ध लामा भन्ने व्यक्तिले दिनुभएको रहेछ र त्यो बुद्ध लामालाई हामी उहाँ चाहिँ चितवनमा जानुभएको रहेछ। हाम्रो टिम चितवनमा गएर उहाँलाई पक्राउ गरेर ल्यायो। ल्याइसकेपछि बुद्ध लामाबाट के खुल्यो भन्दाखेरि बुद्ध लामाबाट त्यो मोबाइल सिमोन भन्ने भाइले चाहिँ सिमोन परियार भन्नेले दिनुभएको रहेछ र त्यसको आधारमा हामीले सिमोन परियारलाई पक्राउ गऱ्यौँ। सिमोन पक्राउ गर्दाखेरि सिमोन भाइ चाहिँ यो ट्रक ना 6 ख 6527 नम्बरको ट्रकको सहचालक हुनुहुँदो रहेछ, होइन? र उहाँबाट के खुल्न आयो भन्दाखेरि जुन हत्या भएको दिन राति यो ट्रक उहाँले चाहिँ साउलाई पनि नसोधेर गाडी स्टार्ट गरेर बस पार्कमा ल्याउनु भयो। बस पार्कमा ल्याइसकेपछि उहाँको भेट भयो सुशील थापा मगरसँग। बस पार्कमा सुशील थापा मगरसँग भेट भइसकेपछि उनीहरूले चाहिँ बिचमा कुराकानी भएर आज यसो यौन सम्पर्क गर्नुपर्छ, थाना भर्याङतिर जाउँ भन्ने भइसकेपछि यो ट्रक लिएर उहाँहरू थाना भर्याङ जानुभयो। थाना भर्याङमा चाहिँ पार्क गर्नुभयो। त्यही समयमा राति अन्दाजी 1 साढे 1 बजेको समयमा अजिता भुजेलसँग उहाँहरूको भेट भयो। भेट भइसकेपछि अजिता भुजेलसँग उहाँहरूले 7,000मा यौन सम्पर्क गर्ने कुराकानी भइसकेपछि त्यो भाइहरूले तपाईँहरूले देखिरहेको यो ट्रकमा लग्नुभयो। भाइहरू पनि चढ्नुभयो, अजिता भुजेल पनि चढ्नुभयो। त्यसपछि त्यहाँ चाहिँ यौन सम्पर्कको काम भयो। भइसकेपछि पैसाको कुरा आइसकेपछि पैसामा विवाद भयो। पैसामा विवाद भइसकेपछि त्यहाँ चाहिँ उहाँलाई हत्या गरेर यही ट्रकमा त्यो भाइहरूले त्यो लास लिएर क्याम्पे डाँडामा फालिएको अवस्था छ। अहिलेसम्म अनुसन्धानबाट खोलेको अवस्था यही हो। यो बारेमा अझ थप विस्तृत अनुसन्धान हुँदैछ। यही कुरा यहाँहरूलाई जानकारी गराउँ भनेर हामीहरूले यहाँहरूलाई आज यस कार्यालयको अगाडि पत्रकार भेटघाट गरेका हौँ। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द नमस्ते, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौले। केही दिन अघि एउटा विभत्स घटना भयो। ट्रकभित्रै सामूहिक यौन सम्पर्कपछि युवतीको हत्या गरियो। अहिले ती हत्याराहरू पक्राउ परिसकेका छन्। कसरी यो घटना भयो यसबारेमा आज म यो रिपोर्टमा विस्तृतमा जानकारी दिनेछु। मकवानपुरको हेटौँडाकी अजिता भुजेलको हत्यामा संलग्न भएको आरोपमा 5 जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। हेटौँडा नगरपालिका 11 थाना भन्ज्याङमा सामूहिक यौन सम्पर्क पश्चात भएको हत्यामा संलग्न भएको आरोपमा उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मकवानपुर र महानगरीय प्रहरी अपराध महाशाखाको संयुक्त टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा हेटौँडा 11 की 20 वर्षीय एलिसा पाखरिन, हेटौँडा 4 का 24 वर्षीय आशिष बल, हेटौँडा 14 का 21 वर्षीय ह्याक्चर भनिने बुद्ध लामा, हेटौँडा 9 का 18 वर्षीय भापु भनिने सिमोन परियार र हेटौँडा 4 का 25 वर्षीय घन्टाउके भनिने सुशील थापा मगर छन्। कसरी भएको थियो त अजिताको हत्या? ना 6 ख 6527 नम्बरको आइचर ट्रकका सहचालक हुन् सिमोन परियार। उनै सिमोनको बयानबाट हत्या कसरी भएको थियो भन्ने पोल खुलेको छ। दर्शकवृन्द, माघ 3 गते रातको 9 बजे हापु भनिने सिमोनले साहुलाई नसोधी मकवानपुरकै कमाने भन्ने ठाउँबाट उक्त ट्रक हाँकेर बस पार्क ल्याएका थिए। बस पार्कमा हापुले चुरोट किनेर पिए। जाडो धेरै भएको थियो, त्यसपछि मैले चुरोट पिएँ। 3-4 खिल्ली खल्तीमा पनि हालेँ, हापुले प्रहरी समक्ष भनेका छन्। त्यति नै बेला घन्टाउके भन्ने सुशीलसँग उनको भेट भयो। आज जाडो छ, कोही केटी खोजेर यौन सम्पर्क गरौँ भन्ने हामीबीच सल्लाह भयो, हापुको बयान उद्धृत गर्दै मकवानपुरका एसपी सुशील सिंह राठौरले भने। त्यसपछि यी दुवैजना ट्रक लिएर थाना भन्ज्याङ गएको देखिन्छ। ट्रक सुशीलले चलाएका थिए। उनीहरू राति 12 बजे ट्रक लिएर थाना भन्ज्याङ पुगे। त्यसपछि पूर्व पश्चिम राजमार्गमा नै सो ट्रक साइड लगाए। सोही ठाउँमा उनीहरूले चिनेका थप दुईजना आशिष बल र ह्याक्चर भनिने बुद्ध लामा भेटिए। यसपछि उनीहरू चारैजना मिलेर यौन सम्पर्क गर्ने सल्लाह गरे। घन्टाउके गाडीबाट झरे। युवती अजिता भुजेलसँग उनको कुराकानी भयो। सुशीलका अनुसार 7000 रुपियाँमा चारजना मिलेर यौन सम्पर्क गर्ने सहमति भएको देखिएको एसपी राठौरले बताएका छन्। त्यसपछि अजितालाई लिएर उनीहरू चारैजना ट्रकमा चढे। पालै पालो अजितासँग यौन सम्पर्क गरे। अजिताले पहिले भनेअनुसार 7000 रुपियाँ मागेन्। पैसा नदिएपछि उनीहरूबीच विवाद भयो। त्यही विवादले उग्र रूप लिँदा अजिताको हत्या भएको प्रहरीको निष्कर्ष छ। विवाद भएपछि घन्टाउके भनिने सुशीलले गाडीमा रहेको बिजुलीको तारले अजिताको घाँटी कसे। त्यसपछि चारैजनाले घाँटी थिचेर अजिताको हत्या गरेको देखिएको एसपी राठौरको भनाइ छ। मोबाइलबाट खुल्यो हत्याको पोल। अजिताको हत्या गरेपछि घन्टाउकेले नै ट्रक चलाए। मृतक अजितालाई ट्रकमै राखेर उनीहरूले 2 किलोमिटर टाढा क्याम्पा डाँडामा लगेर अजिताको शव फालेका थिए। उनीहरूले अजिताको हत्या गरेर शव फालिसक्दा रातको 1:30 बजिसकेको थियो। शङ्कास्पद अवस्थामा युवतीको शव भेटिएको खबर जिल्ला प्रहरी कार्यालय मकवानपुरमा आएपछि प्रहरीले अनुसन्धान सुरु गर्यो र हत्यामा संलग्न भएको आरोपमा 5 जनालाई पक्राउ पनि गर्यो। हत्याको पोल भने मोबाइलबाट खुलेको एसपी राठौरले जानकारी दिए। महानगरीय प्रहरी अपराध महाशाखा र मकवानपुर प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरे पनि कुनै क्लु फेला पर्न सकेको थिएन। सोमबार भने प्रहरीले महत्त्वपूर्ण क्लु पायो। अजिताको मोबाइलमा सिम कार्ड हालेर प्रयोग गरेको प्रहरीको टेक्निकल टिमले पत्ता लगायो। सोही आधारमा प्रहरीले मृतक अजिताको मोबाइलमा सिम हालेर चलाउने एलिसालाई हेटौँडा 11बाट पक्राउ गर्यो। एलिसाले उक्त मोबाइल आफ्नो प्रेमी आशिषले दिएको प्रहरीलाई बयान दिइन्। सोमबार नै आशिषले मोबाइल दिएपछि उनले सिम हालेर चलाएको बताएकी छिन्। मोबाइल चलाउन थालेको केही मिनेटमै उनी पक्राउ परिन्। एलिसा मार्फत आशिषलाई प्रहरीले सोमबार नै पक्राउ गर्यो, तर आशिषले अजिता हत्याबारे बताएनन्। मोबाइल मात्रै ह्याक्चर भनिने बुद्धले दिएको बताए। त्यसपछि प्रहरीले बुद्धलाई चितवनबाट पक्राउ गर्यो। बुद्धले भापु भन्ने सिमोन र घन्टाउके भन्ने सुशीलले दिएको बताएपछि प्रहरीले उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। उनीहरूका साथबाट प्रहरीले मृतक अजिताको ओप्पो कम्पनीको मोबाइल र शव फाल्न प्रयोग गरिएको ना 6 ख 6527 नम्बरको ट्रक बरामद गरेको छ। दर्शकवृन्द, यस घटनाको अनुसन्धानका लागि प्रहरीले तालिम प्राप्त कुकुरदेखि टेक्निकल इभिडेन्ससम्मको सहयोग लिएको थियो। प्रहरीले अनुसन्धानकै लागि करिब 250 व्यक्तिसँग सोधपुछ समेत गरेको थियो। पक्राउ परेका 5जना विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दा चलाउने तयारी गरेको छ। यसका लागि मकवानपुर जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। अनुसन्धान पुरा भएपछि जिल्ला अदालतमा उनीहरू विरुद्ध मुद्दा दायर हुनेछ। दर्शकवृन्द, आज हामीले मकवानपुरको हेटौँडाकी अजिता भुजेलको हत्याको विषयलाई लिएर बनाएको रिपोर्ट प्रस्तुत गर्यौँ। अजिताको हत्यामा संलग्न 5 जनालाई प्रहरीले पक्राउ पनि गरिसकेको छ। यो रिपोर्ट प्रस्तुत गर्यौँ। फ्रन्टलाइन नेपालबाट अपलोड हुने भिडियोहरू यहाँले हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रा भिडियोहरूलाई पनि तपाईँहरूले सेयर गर्न पनि नबिर्सनुहोला।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.